अहिले त बुझियो नि त। अब हाम्रो पाला अब मैले बुढालाई ढुङ्गाले हान्यो मान्न पर्ने ठाउँमा, त्यो त आफैलाई बुझ्दै आएँ त। अहिले म सुख पाउने होइन, हामीले सुख लिने हो। कसरी लिने त भन्दा अब मेरो छोरो बिग्रिरहेछ होइन, म आनन्दले मैले मनमा चाहिँ आनन्द लिएँ भने त्यो हो मलाई सुख। हामीले जे पनि गर्न सक्छौँ।
सबभन्दा पहिला हजुरको बाल्यकाललाई सम्झाउन मन लाग्यो। हजुरको बाल्यकाल कसरी बित्यो भन्ने कुरा। हजुरले बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल हाम्रो त खै पहिला त अब 6-7 वर्षमै 9 वर्षमा त बिहा गरेको। अनि बाल्यकाल खेल्दै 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 बिहा भयो। अनि बिहा भएर घर गएपछि पनि त्यस्तै नै हो। अब सासू ससुरा हुनुहुन्थ्यो, अनि सासूलाई मान गर्नुपर्ने ससुरालाई मान गर्नुपर्ने हामीलाई थाहा थिएन।
9 वर्षमा?
अनि उनीहरूले सिकाउँथे, अनि सिक्दै गइयो। अनि बुढालाई मान गर्नुपर्ने रहेछ, मैले त ढुङ्गाले नै हानिदिए अब बुढालाई। अनि तेरो त परमेश्वर हो, किन ढुङ्गाले हाने भन्नुहुन्थ्यो सासूले। अनि ढुङ्गाले नहाने। त्यस्ता बिहा गरे मान्छेको अब कसरी बित्यो भन्नु बाल्यकाल।
अनि
अनि बदम सिलो खोज्न लागेको, किन सिलो खोजेर बसिरहने भात खान नआएर भनेर भने भात मलाई झर्केर बोल्ने को भनेर ढुङ्गाले हानिदिए।
ए
त्यस्तो बच्चैमा बिहा भएको के।
नबुझेर बच्चैमा बिहा।
9 वर्षमा गरे बिहा त। 9 वर्षमा बिहा गरे, 16 वर्षभित्रैमा कान्छीले छोरो पाए भनेको छ। 16 वर्षैमा छोरो पाइयो। अनि त्यहाँबाट सन्तान भयो चारवटा। अनि त्यसपछि अब कोही बितेर गए दुईवटा छन्। दुईवटा चाहिँ अब एउटा यही हो, एउटा अन्तै छ।
आमा चाहिँ कति वर्षको पुग्नुभयो?
म 71।
71।
छोरो 3 वर्ष छँदा बुढा बितिहाल्नुभयो। अहिले छोरो 40 वर्ष भयो, कान्छो।
ए बुवा चाँडै बित्नु भएको रहेछ।
त्यस्तै दुःखमै बित्यो मेरो जीवन त।
त्यसपछि एक्लै अहिलेसम्म एक्लै जिउनु।
अनि अब यही दुइटालाई पालन पोषण, अहिले एउटालाई त अझ पालेरै राखेको छु, सुधार केन्द्र छ अहिलेसम्म।
उहाँलाई के भएको छ? ए छोरा।
त्यस्तो 1 वर्ष भयो अब यो मुङ्सिरा 1 वर्ष ट्याक्कै हुन्छ 8 गते। 1 वर्ष भयो राखेको, अब लिएर आउने। राख्यो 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 ल्यायो राख्यो ल्यायो, 40 वर्ष बितायो। मेरो चाहिँ कहानी यस्तो यस्तैमा बितिरहेको छ। के भन्नु यस्तो कहानीहरू भन्नु लाग्दैन।
अनि एक्लै कसरी बिताउनु त जिन्दगी?
छोरो छ छोरी छ, अब तिनीहरूलाई पाल्न पर्यो, तिनीहरूलाई खान दिन पर्यो, काम गर्न पर्यो, यही त हो नि, सङ्घर्ष त गर्दै आउनु परिहाल्यो नि।
छोराछोरीलाई हेर्दा हेर्दै।
छोराछोरीले हेर्दा हेर्दै हुर्काउँदै बढाउँदै पढाउँदै सढाउँदै अहिलेसम्म पैसा तिरेर राखी छोडेको छ सुधार केन्द्रमा। गर्नुपर्छ जस्तो भए पनि अहिले त बन्नै परिहाल्यो। अब पृथ्वीमा रहन्जेली आफूले पाएको जिम्मेवारी लिन परिगयो होइन। अनि आफू गएपछि जेसुकै होस्, अहिलेसम्म सङ्घर्ष यसरी चले मेरो त। छोरीको बिहा गरेँ, छोरीको चाहिँ राम्रो छ, छोराको चाहिँ बिहा भएको छैन अहिलेसम्म।
हजुरको चाहिँ कुन ठाउँमा बिहा भएर आउनु भएको 9 वर्षमा? 9।
मेरो नुवाकोट जिल्लै हो, घर पनि नुवाकोट जिल्ला, माइती पनि नुवाकोट जिल्ला। यस्तो थियो कि दुईवटा डाँडा उतापट्टि दुईवटा डाँडा यतापट्टि, एक बिहानको बाटो थियो हिँड्दाखेरिमा।
त्यस्तोमा बिहा गरेको थिएँ। अनि त्यहाँबाट म चाहिँ यहाँ बुढोलाई बिरामी भएर आएको, यो 40 वर्ष लागेको छोरो त्यही न्वारन गरेर 14-15 दिनमा आएको म यहाँ। बिरामी भएर आएको, बिरामी हस्पिटलमा बुढा नि खसेको, अनि यतै व्यापार गरेको बसेको, यतै यतै यतैको बस्दा बस्दा त्यो थाप्रो नि त्यही व्यापार सेपार गरेर कमाइ गऱ्यो, त्यहीँ बसिरहेको छ अहिले।
व्यापार, के व्यापार गर्नुभयो हजुरले?
त्यसै कपडा सपडा व्यापार गर्थेँ।
ए, कति वर्षसम्म गर्नुभयो त्यो?
त्यो मैले गरेँ होला 10 वर्ष जति, त्यति।
अहिले चाहिँ छैन,
अहिले सकेको गर्नु, अब थन्किया म, अब माथि जानु बसेँ, अब नगर्ने। अब छोरीले पालिरहेको छ, अनि अब वृद्ध भत्ता आउँछ खान्छु, त्यसै गरेर दिन काटिरहेको छु। अब उमेर त यही नै हो।
त्यही व्यापार गरेर नै घर चाहिँ बनाउनु भएको छ।
व्यापार गरेर पनि किन भन्थ्यो र यस्तो के अलिकति पैसा गहना सहना गालेर जग्गा किनी, अनि त्यो जग्गा बेच्दै 3 ठाउँ बेचेर 3 ठाउँ किनेपछि 4 ठाउँको पालीमा अनि यो जग्गा किन्दै बेच्दै गरेँ कि मैले। व्यापार चाहिँ व्यापार, कपडा बेचेर खाने, जग्गा बेचेर जोड्ने गरे हो मैले।
त्यही त।
मैले सके भए जग्गामा कति पैसा कमाउँथेँ, हिँड्नै नसक्ने भएर।
आमा, अलिकति हजुरको 9 वर्षमै बिहा भयो होइन, त्यो पहिलाको जमानाको कुरा,
9 वर्ष हाम्रो त 9 वर्ष 10 वर्ष त्यस्तैमा बिहा हो। त्यहाँबाट हुँदैन, नछुनी भएपछि बिहा गर्नै पर्दैन हाम्रो त।
हो र?
गाईदान गर्नुपर्ने, के के गर्नुपर्ने, बाहुनहरूको त चर्को छ,
नसुनी भएपछि बिहे गर्न किन नहुने?
अनि हुँदैन भन्थे। अहिले त 20 वर्ष नभइकन बिहा गर्नुहुन्न भन्छन्।
कन्यादानको फल पाउँदैन भन्छ।
त्यो पहिलाको कुरा त नसोधे नि हुन्छ मलाई।
सोध न एकचोटि भन्दैन।
हो त्यसो भन्थे।
पहिला।
अनि अब गाईदान नगरिकन कन्यादान गर्न नपर्ने, नहुने। अनि नछुनी भएर चाहिँ बिहा गर्यो भने, नभइकन बिहा गर्यो भने, महिनावारी नभइकन बिहा गर्यो भने पर्दैन फेरि, त्यो चाहिँ फल मिल्छ अरे, धर्म हुन्छ अरे।
कन्यादान हुन्छ नि, त्यो दानको फल।
अनि त्यस्तो त्यस्तो थियो कि पहिला हाम्रो पालामा।
अहिले बिहा गर्दा कन्यादान भनेको मात्रै बुझिन्छ होइन, कन्यादान किन हो त त्यो कन्यादान त्यो नाम?
अनि त्यस्तो चलन चाहिँ हजुरलाई कस्तो लाग्छ?
त्यो चलन त राम्रो होइन नि, अहिले त बुझियो नि त। अब हाम्रो पाला अब मैले बुढालाई ढुङ्गाले हान्यो, अब मान्न पर्ने ठाउँमा, त्यो त आफैलाई बुझ्दै आएँ त अहिले म। अनि सासूलाई मान्न पर्ने मानिएन, ससुरालाई मानिएन, आमा बुवा भन्थेँ म त, आमा बुवा भन्थेँ। उहाँहरूले नि मलाई त माया गर्नुहुन्थ्यो, मेरो लुगा धोइदिने, मैले धुन सक्दैन थियो, सासूले धुन पर्थ्यो।
त्यो गर्दा
आमा बाबाको काखबाट लगेपछि सासूले गर्थे, कपाल कोरिदिने, बाँडिदिने सबै सासूले गर्ने हो हाम्रो पाला त।
मैले अलिकति जोड्न खोजेको चाहिँ अझै हजुरसँग कुरा गर्छु, त्यो सानोमा विवाह गर्दाखेरिको कसरी चाहिँ नि विवाह भयो भन्ने, कसरी कसरी कुरा भयो त्यो सम्झिनुहुन्छ केही सम्झना?
थाहै हुँदैन हामीलाई, हामीलाई त खेले जस्तो लाग्यो। अनि बाजा बजाएको थियो, रमाइलो लाग्यो। अनि घरमा गएपछि नि अब त मान्नुपर्छ भने केही थाहा भएन, पछि पछि गाह्रो हुँदो रहेछ पछि चाहिँ। पहिला त रमाइलो हुन्छ। हाम्रो पाला त अहिले जस्तो थिएन। अब दुलै जन्माउने बेलामा बन्दुक हान्ने चलन थियो त्यो बेला त। मेरो बिहामा पड्काउने, अनि त्यो शुभ कामना गरे अरे
बन्दुक पड्काउने, ए राम्रोको लागि।
राम्रोको लागि। त्यो
अरू कस्ता कस्ता चलन हुन्थे अहिले जुन चाहिँ अहिले चाहिँ छैनन् भन्ने खालका कस्ता कस्ता, जस्तो अघि हजुरले भन्नुभयो यही पड्काउने कुरा।
हाम्रो पालामा अब अहिले चाहिँ भोलिपल्टै खाजा खुवाउँछन् बिहा गरेपछि होइन। हाम्रो पालामा 6 महिनामा खाजा खुवाउनु पर्थ्यो। अनि सम्धि सम्धिना पनि 6 महिनापछि भेट्न पर्थ्यो। अहिले भोलिपल्टै भेट हुन्छ, त्यो पनि फरकै छ। हाम्रो पाला पेट बोकेपछि अहिले दही चिउरा खुवाउँछन्, त्यो चलनै थिएन। धेरै धेरै अहिले छैन कि हाम्रो पाला त्यो चलन छैन कि। अनि अब हाम्रो पालामा अब दसैँमा टिका लगाउन माइतबाट थैली थैली चाहिन्थ्यो पैसा, थैली हुन्छ नि त्यो चुमुक्क परेको, हो त्यस्तो जेठाजुलाई, अनि त्यहाँबाट सासूलाई, अनि ससुरालाई त्यो थैली थैलीमा माइतीले दक्षिणा दिनलाई पठाउनु पर्थ्यो।
सामान छ भने
अनि रोटी अनर्सा अर्सा पकाएर टपरीको नातो बाँधेर तिनीहरू छुट्टो छुट्टै पठाउनु पर्थ्यो, भरिया लाएर पठाउँथे।
भन्न आउँछ।
अहिले खै, अहिले गाडी छ, त्यही भएर होला धेरै भिन्नता छ।
त्यसरी हो। अनि सुरुमा विवाह गर्दाखेरि त खेले जस्तो लाग्यो भनेर भन्नुभयो नि कि साँच्चै मैले चाहिँ बिहा गरिसके बिहा गरेछु भन्ने चाहिँ कहिले अलिकति होस आए जस्तो अलिकति बुझ्ने कहिले हुनुभयो, कहिले लाग्यो?
अब त्यो के के गरे के के गरे थाहै छैन मलाई त। हुर्किएपछि 14-15 वर्ष भएपछि चाहिँ थाहा भयो। अब मेरो त बिहा गरेर मेरो बुढो बाहिर गएको, अनि त्यही 14 वर्ष लाएपछि आएको हो। अनि 15 वर्षभित्रैमा कान्छीले छोरो पाइ भनेको छ, अनि पो थाहा भयो त। अनि छोराछोरी पाएपछि अनि दुःख पऱ्यो, अनि थाहा हुँदो रहेछ कि पहिला थाहा छैन। ए उफ्रियो हिँड्यो, घर होस् माइती होस् हामीलाई मतलबै हुँदैन, माया गरिहाल्थ्यो। मेरो त सासूको नि छोरी थिएन, एउटा छोरो मात्रै भएको। कपाल कोरिदिने, बाँडिदिने, फुरुक्क पारिदिने, छोरी भन्ने, स्याहार्ने, राख्ने गर्नुहुन्थ्यो। सासू मरेको थिएन, 3 दिनसम्म बेहोस भएर म चाँडै नै मऱ्यो नि सासू नि।
त्यस्तो माया गर्ने सासू है,
बिहे गरेर कति वर्षमा
4 वर्षै 5 वर्षमा बितिहाल्यो नि, 5 वर्षै होइन 7-8 वर्षमा बिते।
सासू आमा
म हुर्किएर बच्चा एउटा पाएपछि बितेको।
तपाईँलाई नि खुब माया लाग्छ होला है।
हजुर त त्यो जमानाको त्यतिखेरको भाग्यमानी बुहारी जस्तो हुनुहुन्छ, किनभने त्यति छोरी जस्तो
छोरी जस्तो बुहारी जस्तो व्यवहार गरेन हाम्रो त, ससुराले पनि गर्नु भएन।
माया पनि।
अब त्यो एउटा जन्मिया थियो। अनि हाम्रो अब खेतीपाती पहाडको मान्छे म, अनि अब खेततिरै गयो भने पनि उहाँहरूले बच्चो रोयो भनेदेखि त्यो ज्याला लाइन्छ, ल ल ल ल बच्चो रुवाउनु पाइँदैन यहाँ भन्थे।
एक घन्टा
म त भाग्यमानी
बुवा हजुर कति वर्षको हुँदाखेरि बित्नु भयो?
हो, 34 वर्ष हुँदा।
34 वर्षको हुँदाखेरि हजुरलाई छोडेर जानुभयो। के भएर बित्नु भएको बुवा?
मेरै रोग दम, अहिले उपचार छ, मैले उपचार गरेर बाँचिरहेको छु। ऊ बेला थिएन दमको रोगी, अनि फोक्सो जम्मै सिद्धिसकेको भएर गएको।
गाउँमा अब काम त त्यही
12 वर्ष त उपचार गरेँ मैले। हुन त मेरो छोरीले पनि 25 वर्ष हो मलाई दम निक्लिया, उपचार गरिरहेछ। मैले पनि 12 वर्ष गरेँ, 12 वर्षभन्दा टिकाउन सकिनँ।
बुवालाई
जानुभयो।
माटो लाट्नु हुँदैन त।
दम भनेको त त्यस्तो रहेछ।
त्यस्तो अहिले मलाई छ दम, अहिले त मलाई सुई हालेर ल्याएको, त्यो भएर यति बोल्न सक्छु, नत्र कहाँ झ्यार झ्यार हुने यहाँ त आउन सक्दैन थिएँ म।
त्यही त
सुई हालेको छ अहिले, अनि घुँडा खेको छ, अपरेसन लेखिरहेको छ, यो घुँडा खेको दुःखले गरे कि यस्तो छ।
150
अहिले त सुख छ बाबु मलाई,
माइक्रोमा खुबको गयो भने
छोरीले पालिएपछि अब एउटा छाप्रो आफ्नै छ भन्नु पऱ्यो, भत्ता आउँछ अलिअलि, रासन पानी छोरीले ल्याउँछ, त्यसरी खाएर माथि जाने बाटो कुर्ने बानी। अब त गन्जेरी गरिसकिहाल्यो नि होइन र, त्यस्तै हो मेरो त चलन।
आमा अलिकति त्यही म अलिकति बिहामा अनि एक्लो
बिहामा जन्ती भात खाएको भन्नु न।
जिन्दगी जिउँदाखेरिको अप्ठ्यारो के के हुन्थ्यो त्यो कठिनाइ?
एक्लो जिन्दगी जिउन चाहिँ अलिकति अब बानी नलाउन्जेली चाहिँ अब छोरछोरी कसरी मैले हुर्काउने, कसरी बढाउने, पेट पोल्ने, पिर लाग्ने त भइ नै हाल्छ।
यहीँ आउँछ नत्र यहाँबाट
अनि अब त्यो गर्दै गएपछि टर्दै पनि जाँदो रहेछ। अनि त्यस्तै हो, बढ्दै आएँ अहिले त छोरछोरी पनि।
1000 गर्नु न। हेलो
अहिले अब मर्ने बेला नि भयो, आनन्द नि भयो, त्यस्तै हुँदो रहेछ। आनन्द त अझ नि मलाई छैन, अझ छ एउटा सुधार केन्द्रमा। त्यस्तै बाँचुन्जेली सङ्घर्ष सबैले गर्दै बढ्दै जानुपर्ने छ, अगाडि बढ्नुपर्ने छ।
आमा अब हजुरको स्वास्थ्य ठिक होस्, परिवार सबै सुखी होन् भन्ने हाम्रो कामना छ।
यो मान्छे उल्टो जाँदैछ कि हेर न, यहाँ कहाँ गएर जाँदैछ कहाँ गयो यो मान्छे?
अनि हाम्रो देशमा पनि शान्ति आओस्, हजुरको हामी सबैको कामना नै त्यही त हो, हैन?
थानकोट चोक होइन? अझै थानकोट चोकमै छ।
त्यही भन्दै हामी अहिले कुराकानी यति गरौँ।
अँ।
हस् त।